हेलो, नमस्ते अनि छाजालो। अहिले म न्यु रोड स्थित गुरुङ गहना घरको प्राङ्गणबाट बोलिरहेको छु। आज हाम्रो गुरुङ गहना घरको प्रालीको सञ्चालिका सीमा गुरुङज्यूको जन्मदिनको पावन अवसरमा आज यहाँ रक्तदान कार्यक्रम भइरहेको छ। यस कार्यक्रममा के के भइरहेको छ म देखाउन गइरहेको छु।
पनि हुनेछ। यदि उहाँहरूले खाजा खाइसक्नु भएको छ भने त्यहाँ हाम्रो नाम टिपाउने ठाउँमा कुर्सी लगायत व्यवस्थापन गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो उपस्थिति अलि धेरै भएको हामीलाई यहाँ महसुस भएको छ। त्यस कारणले गुरुङ गहना घर परिवारका बहिनीहरूलाई कृपया अतिथिज्यूहरूलाई एकछिन भए पनि कुर्सीमा राखेर सहजीकरण गरिदिनु होला र भित्र किचनमा हुनुभएका बहिनीहरूले जुस ल्याएर वितरण गर्दै गर्नु हार्दिक अनुरोध गर्दछु। गुरुङ गहना घर प्रालिका
यता खाजाको व्यवस्था पनि गरिएको छ। यहाँ चाहिँ खाजा कार्यक्रम भइरहेको छ। नमस्ते, ल खाजा नमस्ते। यहाँनिर खाजाको यस प्रकारले चाहिँ व्यवस्था गरिएको छ। ल खाजाको लागि आफूहरू हो, के के छ नि खाजा?
हजुर। खाजामा चना छ,
खै खै, जुस है, जुस छ, अन्डा छ होइन, अनि यता चना पनि हो।
जुस छ, हजुर, अनि केरा पनि छ,
ओहो ल, केरा पनि छ होइन, यता जुस, टनाटन, अन्डा, अनि सबै यो डाइटको चिजहरू छन् मात्र होइन, डाइटको चिजहरू मात्रै। ल यति राम्रो नानीहरूले चाहिँ यो खाजा उ गर्दै हुनुहुन्छ, बाँड्दै हुनुहुन्छ। ल यहाँ चाहिँ खाजा लिँदै हुनुहुन्छ। डोनेट गर्नुभयो के अहिले पछि? ए ल हस् हस्।
सुशील पराजुलीज्यू,
यहाँ चाहिँ हाम्रो सीमा बुहारीको बाबा आमा हुनुहुन्छ।
त्यसै गरी सञ्जय थापाज्यू, अशोक कुँवरज्यू, खिम मगरज्यू, हामीमाझ
ब्लड डोनेट गर्नुभयो? हो छुट ल हजुर हजुर ल हजुर ल दुई शब्द यो ब्लड डोनेटको विषयमा भनिदिनुहोस् त तपाईँले।
यता पनि देखाइदिनु।
ल तपाईँको परिचय दिइदिनु।
खिम मगरज्यू,
धन्यवाद यस गुरुङ
त्यसै गरी धनीराम बरालज्यू।
गहनाघरको सञ्चालिका हाम्रो सीमा गुरुङ दिदीलाई। र आज दिदीको जन्मदिन पनि परेको छ। यस उपलक्ष्यमा हाम्रो यो ब्लड डोनेसन कार्यक्रम गर्नुभएको छ। उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना छ। यस्तै पुण्य काम गर्दै जानु दिदी, हजुरलाई ल शुभकामना छ हजुरलाई।
कस्तो ब्लड डोनेट गरेपछि कस्तो फिल भइरहेको छ?
ब्लड डोनेसन गर्दाको फिल चाहिँ राम्रो भइरह। अब एक प्रकारले चाहिँ हाम्रो ब्लडले चाहिँ अरूको जीवन पनि बच्छ भने होइन, अनि एक प्रकार राम्रो पनि हो यो। हस् हस् हस्, धन्यवाद।
Thank you, thank you very much. ल एकदम राम्रो। ल हुन्छ, हस्, thank you. अब म खाजा लिन्छु। Thank you, thank you very much. हाम्रो अरुण भाइ पनि आज भेट भइयो यहाँ चाहिँ। ल भाइ पनि यहाँ चाहिँ पेन्सन आएर चाहिँ यहाँ हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ ल नमस्ते, आराम हुनुहुन्छ?
उपस्थित महानुभावहरू, आज हाम्रो कुनै पनि औपचारिक प्रोटोकल मेन्टेन नभएको हुँदाखेरि यहाँहरू सम्पूर्ण महानुभावहरू गुरुङ गहना घर परिवारको सम्मान अतिथि रहनु भएकोमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा आभार व्यक्त गर्न चाहन्छौँ। आजको यस हाम्रो रक्तदान तथा भेटघाट कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत र सम्मान व्यक्त गर्न
गर्नुभयो ब्लड डोनेट? हो गर्नुभयो। हजुरको परिचय दिउँ न।
मेरो भोजराज पौडेल सर।
चाहन्छु भने हाम्रो यो रक्तदान दिने कार्य सुरु भइसकेको छ।
गुरुङ परिवारले गरेको कार्यक्रम एकदम ठिक लाग्यो, खुसी लाग्यो, एकदम धन्यवाद कार्यक्रमप्रति।
त्यसै गरी यहाँले देख्न सक्नुहुनेछ रोजी टेलिभिजनका सञ्चालिका, त्यसै गरी कलाकार,
अरू सब ठिक छ सर।
Thank you very much.
सङ्गीतकार, सञ्चारकर्मी आदरणीय श्री हाम्रा इन्चार्ज महेन्द्र केसी सर लगायत सम्पूर्ण रेड क्रस सोसाइटीका मेडिकल टिमका साथीहरूलाई पनि हार्दिक हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी माझमा पनि पोख्त हुनुभएका युवा व्यवसायी आदरणीय श्री अरुण गुरुङज्यू पनि आउनु भइसकेको छ। अरुण गुरुङज्यूलाई पनि स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। गुरुङ गहना घर सानो कदर तथा सम्मान सहयोग कार्यक्रम पनि हामी केही समयपछि जोड्नेछौँ।
पोखरेली स्रष्टा साहित्यकार, त्यसै गरी धेरै उपन्यास लगायत लेख पनि लेखिसक्नु भएको छ। उहाँ पेसाले शिक्षक पनि हुनुहुन्छ। आदरणीय पोखरेली स्रष्टा तीर्थ गुरुङज्यू पनि हामी माझमा जोडिसक्नु भएको छ। तीर्थ गुरुङज्यूलाई पनि गुरुङ गहना घर परिवार हार्दिक स्वागत तथा ससम्मान व्यक्त गर्न चाहन्छु।
Again, again, go there. ल यता हेर्न। हेलो, नमस्ते। Oh, sorry, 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 sorry.
अर्को डुगडुगी आदरणीय माननीय श्री पञ्चराम गुरुङज्यूलाई पनि गुरुङ गहना घर परिवार हार्दिक हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
Hello, नमस्ते, नमस्ते।
माननीय पञ्चराम गुरुङज्यूलाई कृपया अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। मान्यज्यूलाई खादा लाएर स्वागत गरिदिनु हुनका लागि आजका प्रमुख आकर्षक व्यक्तित्व सञ्चालिका श्री सीमा गुरुङज्यू, त्यसै गरी व्यवस्थापक नेल्सन गुरुङज्यूलाई अगाडि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। हामी माझमा गण्डकी प्रदेश सरकारका पूर्व मन्त्री, गण्डकी प्रदेश सभा सदस्य माननीय Shri Pancharam गुरुङज्यू
Thank you. के राम्रो देखेछ नानी। नमस्ते नानी, कस्तो राम्रो देखेछ।
उपस्थित महानुभावहरू, हाम्रो रक्तदान कार्यक्रम निरन्तर रूपमा 12 बजेसम्म सञ्चालन हुने यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो रक्तदान कार्यक्रम सुरु भइसकेको छ भने आज हाम्रो रक्तदान कार्यक्रम साथसाथै भेटघाट कार्यक्रम पनि रहेको हुँदाखेरि यहाँ समय समयमा यहाँको भौतिक उपस्थितिले आज हाम्रो
गहना घरको नयाँ शाखा अर्थात् नयाँ व्यावसायिक बिरुवा रोप्ने प्रयत्न गर्दैछौँ। तसर्थ हामी अहिले नयाँ गुरुङ गहना घरको शाखाको प्राङ्गणमा उभिराखेका छौँ। मेरो आमा पनि शिक्षित महिला अन्तर्गतै पर्नुहुन्छ। उहाँको समकालीन मित्रहरू प्राय सबै विदेश पलायन हुनुभयो, तर मेरो आमाले आफ्नो जन्मभूमि, आफ्नो माटोलाई माया गरी आफ्नो जन्मभूमिलाई नै कर्मभूमि बनाउनु भयो। फलस्वरूप उहाँको छत्रछायामा हुर्किँदै बढ्दै गर्दा मलाई कहिल्यै वैदेशिक रोजगारको अनुभव भएन। अहिले हामी नेपाली युवाहरूको प्राय पहिलो प्राथमिकता भनेको वैदेशिक रोजगार रहेको छ। गाउँठाउँ शून्य भएको अवस्था छ। यस्तो विषम घडीमा पनि म गुरुङको छोरा भएर पनि यो नेपालमै केही गर्नुपर्छ भन्ने हुटहुटी लिएर हिँडेको अवस्थामा यहाँहरूको साथ, सहयोग र आशीर्वादको अपेक्षा राख्दछु। मबाट बोल्नमा मेरो मन्तव्य राख्दै गर्दा केही भुल भएमा आफ्नै सम्झेर क्षमा दिनुहोला। फेरि पनि यहाँ कतिलाई पत्र बाँड्न भ्याइएला नभ्याइएला। यही असोज 6 गते घटस्थापनाको दिनमा हाम्रो नयाँ शाखाको ओपनिङ हुँदैछ। यहाँहरूको भौतिक उपस्थितिले पनि हामीलाई थप ऊर्जा मिल्नेछ भन्ने महसुस गरेको छु। गुरुङ गहना घर एउटा सुन पसल, एउटा सोरुम र सटर मात्र नभइकन गुणस्तर र गुणस्तरीय सेवा दिने एउटा प्लेटफर्म रहेको छ। म नेल्सन गुरुङ आज हल्का डराएको छु, हल्का केही हदसम्म उत्साहित छु, तर सबैभन्दा बढी म तयार छु। यो यात्रामा कहाँसम्म पुगिन्छ भन्ने थाहा छैन, तर यो यात्रा भनिरहँदा यहाँहरू पनि मेरो यो यात्राको पान्नामा समावेश हुनुभएको छ। साथै मेरो ममतामय आमा, मेरो सबथोक, मेरो भगवान्, उहाँले मेरो मलाई संसार देखाउनु भयो। उहाँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
ल,
र यहाँहरूले यस्तो व्यस्तताको बावजुद पनि आइतबारको दिनमा यहाँले आफ्नो अमूल्य समय हाम्रो निम्ति स्वीकारिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु।
गुरुङ गहना घर प्रालीको सञ्चालिका श्री सीमा गुरुङज्यूको जन्मदिनको उपलक्ष्यमा हार्दिक शुभकामना।
यहाँहरूको गरिमामय उपस्थितिले हाम्रो यस कार्यक्रमको शोभा बढेको महसुस गरेको छु र जाँदा जाँदै यहाँ उपस्थित सम्पूर्णलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको कल्याण होस्।
Thank you, thank you, thank you, thank you.
गर्दै हुनुहुन्छ भने होल्डमा राखेर आफ्नो क्यामेरा लिएर अगाडि आइदिनु होला। लगायत गुरुङ गहना घर प्रालीका सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, कारिगर साथीहरू सम्पूर्ण कृपया अगाडि आइदिनु होला। यहाँहरूको साथ सहयोगले गर्दा आज हामी यो उचाइसम्म आइसकेका छौँ। हामी केक कटिङ सेरेमनीमा गइरहेका छौँ। रेडी?
यहाँ हाम्रो टेक्निकल मिलाउँदै हुनुहुन्छ। म आज हाम्रो आकर्षक व्यक्तित्व श्री सीमा गुरुङज्यू, साबिक गण्डकी अञ्चल स्याङ्जा जिल्ला सिरुबारीमा जन्म भई बुबा टेकबहादुर गुरुङ, त्यसै गरी ममतामाई आमा निर्मला गुरुङको काखबाट जन्म लिई स्याङ्जा जिल्ला सिरुबारीमा उहाँको बाल्यकाल व्यतीत भयो। त्यसपछि उहाँको वैवाहिक जीवन साबिक गण्डकी अञ्चल पर्वत जिल्ला आर्थर धौलागिरी अञ्चल, हाम्रो तौदी अध्यक्ष उहाँ पर्वत जिल्लाको हुनुहुन्छ, मामाले मलाई सजीकरण गरिदिनु भयो। साबिक धौलागिरी अञ्चल पर्वत जिल्ला आर्थरमा उहाँको वैवाहिक जीवनमा जोड्नुभयो र एक मात्रै सुपुत्र नेल्सन गुरुङ र उहाँको श्रीमान ओमकार गुरुङज्यू हुनुहुन्छ। आज हामी आदरणीय श्री सीमा गुरुङज्यूको जन्मदिनमा एउटा रक्तदान कार्यक्रम साथै सामाजिक कार्यमा पनि व्यावसायिक मा त हामी गुरुङ गहना घर परिवार यहाँ तपाईँहरूको मायाले हामी जोडिसकेका छौँ। एउटा महिला अहिले यो विदेश पलायन हुने जुन अघि हाम्रो व्यवस्थापकज्यूले पनि भनिसक्नुभएको छ, एउटा महिलाले जुन आँट लिएर आजको दिनसम्म यहाँहरूको सद्भावले गर्दाखेरि हामी यो जुन उचाइमा आएको छौँ, सीमा गुरुङज्यूको आँटले, उहाँले आँट्नु भएर नै आजको यो घडी हामी सफल गर्न सकिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक व्यक्त गर्दै अब हामी केक कटिङ सेरेमनीमा जोड्नेछौँ।
Happy birthday to you. Happy birthday, dear Seema ma'am. Happy birthday to you.
Cake काटिसकेको छ।
ल, धेरै धेरै बधाई छ
सम्पूर्ण महानगरको तर्फबाट गुरुङ गहना घर पालिका सञ्चालिका आदरणीय सीमा गुरुङज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हाम्रो गुरुङ गहना घर प्रणालीको सञ्चालिका सीमा गुरुङज्यू, उहाँ नातामा मेरो बुहारी पर्यो। उहाँको जन्मदिनको अवसरमा आज यो गर्न ठुलो रक्तदान कार्यक्रम उहाँले चाहिँ जो राख्नुभएको छ, एकदमै सफल भएको छ।
ताली बजाइदिन कृपया सबैजनाले। हामीसँग आज अग्रज व्यक्तित्वहरू पनि हामीसँग जोडिरहनु भएको छ।
यहाँ मेरो भाइ अरुणले चाहिँ ब्लड डोनेट गर्दैछ।
यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
ए चिया, नमस्ते नमस्ते, आउनुहोस् आउनुहोस् आउनु, लै।
पनि यहाँलाई जानकारी गराउँदै गुरुङ गहना घर परिवार सञ्चालिकाज्यू लगायतलाई।
नमस्कार। मैले सम्मान गर्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै सर्वप्रथम त गुरुङ गहना घरका सञ्चालक आदरणीय दिदी सीमा गुरुङलाई जन्मदिनको धेरै धेरै शुभकामना। जन्मदिनको अवसरमा यस्तो ऐतिहासिक कार्य गर्नुभएको छ है, सबैले सिक्नुपर्छ जस्तो लाग्छ। पक्कै पनि दिदीले यो उदाहरणीय कार्यमा हामीलाई जुन सरी खोले अवसर प्रदान गर्नुभयो, निम्ति दिनुभयो, त्यसको लागि फेरि पनि दिदीलाई धेरै धेरै धन्यवाद। र नेल्सन बाबुलाई एकदमै धेरै।
आज जन्मदिनको अवसरमा बहिनी र बाबुले जीवनदान, रक्तदान, जीवनदान यो महादान हो। यो महादानको कार्यक्रम आयोजना गर्नुभएको छ। यो कार्यक्रमको म भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रममा हाम्रो गण्डकी प्रदेश सभाका माननीयज्यूहरू आउनु भएको छ। यसरी नै विभिन्न सङ्घ संस्था व्यक्तित्वहरू आउनु भएको छ। यसै गरी सञ्चार केन्द्रका महेन्द्र सर लगायतको टिम आउनु भएको छ र सम्पूर्ण रक्तदाताहरू यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज दुईटा बर्थडे भएको छ। एउटा गुरुङ गहना घर सञ्चालक सीमा बहिनीको आफ्नो बर्थडे, त्यसरी नै गुरुङ गहना घरको पहिलो शाखाको आज प्रारम्भ भएको छ।
पहिलो शाखाको घोषणा भएको छ। त्यो हुनाले आज दुईटा बर्थडे छ, यो दुईटा बर्थडेको म धेरै शुभकामना दिन चाहन्छु।
त्यसै गरी तनहुँ अध्यक्ष श्रद्धेय श्री हुमबहादुर गुरुङज्यू, यो उहाँको सत्कर्मले यहाँको जीवनमा उन्नति प्रगतिको कामना गर्दछौँ। गुरुङ गहना घर प्रालीबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
जीवन दान गर्नुभयो। दान धेरै प्रकारका हुन्छन्। रक्तदान महादान, महादान जीवनदान भनिन्छ।
आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका गण्डकी प्रदेश सरकारका मान्य सरस्वती गुरुङज्यू, कमुदी नेपालका अध्यक्ष आदरणीय दाइ होमबहादुर गुरुङज्यू, गुरुजीका सञ्चालिका मेरो बुहारी कान्छी गुरुङज्यू र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म पञ्चराम गुरुङको तर्फबाट यहाँहरूलाई शिर झुकाएर हार्दिक नमस्कार। साँच्चै नै मनुष्यको जीवनमा सबैभन्दा खुसीको क्षण, सबैभन्दा आनन्दको क्षण,
कार्यक्रम हुँदैछ।
सबैभन्दा आफूलाई प्रफुल्ल भएको क्षण भनेको नै हुने भनेको नै दान गर्ने समयमा नै हो। हामी जति कमाउँछौँ, जति खाइपी गर्छौँ, ती कुराहरूमा हामी त्यति आनन्दित हुँदैन होला जति हामी दान गर्छौँ। त्यसैले यो दान भन्ने कुरा यति महत्त्वपूर्ण हुन्छ जसले आफूलाई त खुसी बनाउँछ बनाउँछ, आफूलाई प्रफुल्लता बनाउँछ बनाउँछ, त्यो दान प्राप्त गर्ने व्यक्तिलाई पनि यसले त्यति नै खुसी र प्रफुल्ल।
उपस्थित सम्पूर्णमा नमस्ते। आज मेरो जन्मदिनको पावन घडीमा गुरुङ गहना घरद्वारा आयोजित रक्तदान कार्यक्रममा उपस्थित भई अमूल्य जीवन बचाउन गर्नुभएको रक्तदानप्रति आभारी छौँ। यस समारोहमा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशेष अतिथि, आफन्तजन एवं शुभेच्छकमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। आर्थिक रूपमा अप्ठ्यारो झेलिरहेको अवस्थामा पनि हामीले स्थानीय र राष्ट्रिय अर्थ बजारमा धेर थोर योगदान दिने र स्वयं आत्मनिर्भर हुने उद्देश्यले सुरु गरेको गुरुङ गहना घरले आज नयाँ शाखा खोल्ने तयारी रहेको सुनाउन पाउँदा म र हामी गौरवान्वित भएका छौँ। हरेक व्यवसायीले सामाजिक उत्तरदायित्व वहन गर्नै पर्छ भन्ने मान्यता अनुरूप रक्तदान कार्यक्रमको आयोजना गरेका हौँ र सहभागी रक्तदाताप्रति पूर्ण साधुभाव व्यक्त गर्दछौँ। हाल सरकारले सुनचाँदी व्यवसायीमाथि थोपरेको विलासिता करले व्यापारीलाई मात्र नभएर उपभोक्तालाई पनि मर्कामा पारेको तथ्य जाहेरै छ, जगजाहेर छ। सुन वास्तवमा विलासिता वस्तु नभएर हाम्रो आवश्यकता र नेपाली संस्कृतिको अभिन्न अङ्ग हो। यसर्थ विलासिताको नाममा थोपरिएको अतिरिक्त भारको निरन्तर विरोधमा छौँ। अन्त्यमा हामीलाई माया गरेर पाल्नुभएका अतिथिजन, रक्तदाता र उपभोक्ताप्रति पूर्ण धन्यवाद टक्राउँदै निरन्तर सहयोगको अपेक्षा राख्दछु। हस्त, धन्यवाद।
सम्मान व्यक्त गरिदिनु होला। मायाको चिन्ह ग्रहण गर्दै मायाको चिन्ह पनि प्रदान गरिदिनु हुनको लागि सञ्चालकज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह सदस्य माननीय श्री सरस्वती गुरुङज्यू, फेसबुक टिभी।
यहाँ हुनुहुन्छ हाम्रो गुरुङ गहना घर प्रालीको सञ्चालिका सीमा गुरुङ। मेरो नाताले चाहिँ उहाँ बुहारी पर्नुहुन्छ, उहाँबाट केही कुरा सुनौ है त। नमस्ते।
नमस्ते।
बुहारी, छोटो परिचय दिइदिनु होला।
हजुर नमस्ते, म सीमा गुरुङ, गुरुङ गहना घरको सञ्चालिका। सम्पूर्णलाई नमस्ते।
बुहारी, आज यो कार्यक्रम राख्नुभएको छ, एकदमै सफल भएको छ। भन्नुहोस् न यो कार्यक्रमको बारेमा छोटो भन्नुहोस्।
कार्यक्रम चाहिँ खास आज 2082 साल श्रावण 25 गतेको दिन मैले रक्तदान कार्यक्रम राखेँ। अहिले पछिल्लो वर्षहरूमा चाहिँ मैले हरेक वर्ष दोकानको वार्षिक उत्सवमा रक्तदान कार्यक्रम गर्ने गरेको थिएँ, तर यो साल चाहिँ मैले मेरो जन्मदिनमा गरेँ। किन भन्दाखेरि अहिलेको समय भनेको विषम परिस्थिति छ, जताततै बाढी पहिरो, यस्तो अवस्थामा हामीले सानो एउटा रक्तदान कार्यक्रम गरेर सहयोग मिल्ला भन्ने अभिप्रायले यो कार्यक्रम राखेको हो।
धन्यवाद, धन्यवाद छ बुहारी। एकदम यस्तो व्यस्तताको टाइममा पनि समय निकालेर चाहिँ बुहारीले चाहिँ दुई शब्द राख्नुभयो।
हस्। हजुर।
धन्यवाद। Thank you, thank you.
हस्, thank you.
Thank you very much बुहारी, thank you very much. उहाँको कार्यकाल अझै उहाँको चाहिँ यो व्यवसाय, जो व्यवसाय अझ नयाँ उहाँले चाहिँ थप गर्न खोज्नु भएको छ, उहाँको चाहिँ व्यवसाय कार्यक्रम एकदमै सफल होस् भन्दै शुभकामना दिँदै म आजको यो कार्यक्रमलाई यहीँ नै चाहिँ अन्त गर्दै सबै माझ म बिदा चाहन्छु। धन्यवाद।